दाजुभाइहरूलाई यसले 2 दिनमा सङ्क्रमणलाई खतरा मुक्त बनायो, 3 दिनमा क्लियर बनायो, 7-8 दिनमा यसको नेगेटिभ रिपोर्ट आउँछ। ती नेगेटिभ को को रिपोर्ट आयो तिनको पनि म नम्बर दिन सक्छु तपाईँहरूलाई।
नम्बर होइन, हामीलाई रिपोर्ट चाहियो।
रिपोर्ट त यो वडा अध्यक्षसँग छ, वडा अध्यक्षसँग बुझ्नुहोस्। वडा अध्यक्षले प्रोत्साहन पत्र दिनुभएको छ, मध्यपुर ठिमी वडा नम्बर 3 को वडा अध्यक्षले। रिपोर्ट पनि यो मेरो मोबाइलमा पनि छ होला एक दुईजनाको। म कहाँ कहाँ जङ्गलमा जानुपर्छ, कोही कहाँ जानुपर्छ, मैले त्यो सबै कलेक्सन, मैले त औषधि खाएर ठिक भए भइहाल्यो, मलाई रिपोर्ट के हो सिरप होइन मागा ओढ्न लागि भनेर मैले जम्मा गरेको छैन। ती सबैका नम्बर चाहिँ छन् मसँग। तपाईँहरूले उहाँहरूसँग मैले नम्बर तपाईँलाई दिन सक्छु, उहाँहरूसँग तपाईँ कन्सल्ट गरेर के कुरो हो यो, वास्तविक कुरा के हो, बा मैले पङ्गु बोले आउँ कि तपाईँलाई पङ्गु बनाउन आउँ कि, त्यो गलत हो। मेरो घर कालीकोट हो, म योगी नरहरिनाथको गाउँको मान्छे हो। उहाँले सिकाएको, उहाँले छोडेको केही न केही ज्ञान मैले त्यतिखेर लिएको थिएँ, तर कोरोनाको दबाई भनेर उहाँले भन्नुभएको थिएन। अहिले आफ्नो ठमेले योले गर्दा यो गर्दा यो ठिक हुन्छ, त्यो लक्षण जस्तै फोक्सोको सङ्क्रमण भनेको छ, यस्तो यस्तो हुन्छ भनेको छ। तर नेपाल सरकारले अहिले मिची मिची हात धौ, मास्क लगाऊ भने भरले त नहुने रहेछ नि, लकडाउनले पनि नहुने रहेछ, निषेधाज्ञाले पनि नहुने रहेछ।